गुड मर्निङ दर्शक, नमस्ते। आजको बिहानी चाहिँ नुहाइ धुवाइ गरेर अब रेडी पूजापाठ गर्नुको लागि है। अब घरमा भएको दिन त अब यसो राम्रोसँग पूजापाठहरू गरिन्छ। अब काम भएको दिनमा चाहिँ काममा कुदेको कुदेकै हुन्छ। हेर्नु न, आजको दिन कति राम्रो गरेको छ हौ, उज्यालो न उज्यालो है। शनिबारको दिन चाहिँ मेरो चाहिँ बिहानीभरि नै यसरी जान्छ है। पूजाको भाँडाहरू टल्काउने ओर्ने यताउति गर्ने। यो मेरो सबै पूजाको भाँडाहरू हो। यो चाँदीको भाँडा टल्काउनु चाहिँ कस्तो गाह्रो हुन्छ नि त, त्यही भएर मैले चाहिँ सिल्भर डिक युज गर्छु। हजुरहरूले के के गरेर गर्नुहुन्छ? मलाई चाहिँ यो पूजाको सामानहरू चाहिँ खानापिना भन्मा युज गर्नुभन्दा पनि बेसी चाहिँ पूजाहरूमा मन्दिरहरूमा युज गरेको मलाई एकदम मनपर्छ। त्यही भएर यो चाहिँ मेरो चाँदीको सेट मैले चाहिँ पूजाको लागि बनाएको मेरो सबै यो। शनिबारको दिन चाहिँ बिहानभरि यो मोल्दा मोल्दा यो टल्काउँदा हैरान हुन्छ। यसलाई टल्काउनुको लागि चाहिँ मैले चाहिँ यो युज गर्छु है, यो सिल्भर डिक। यो लायो भने चाहिँ स्वाट्ट गरेर टिलिक्कै टल्किजान्छ कि, यसरी टलल झल झल भइहाल्छ क्या। आजको वेदरको अपडेट दिनुपर्दा चाहिँ मजाले घाम लागेको छ होइन। मेरो अर्किडहरू पनि यस्तो मजाले फुलिरहेको छ। अब यहाँ चाहिँ मेरो के भएछ भनेदेखि झ्याल अलिकति सफा गर्नु अवस्था छ, छ्या नभन्नु होला, अलिअलि मैला देखिएको छ है। अब समर लाग्दैछ, घर टराकटुलुक गर्ने कार्यक्रम हुँदैछ। आज चाहिँ मेरो भाइहरू अनि बहिनी जानुका देवरहरू, राजु भाइहरू आउँदै हुनुहुन्छ। यसो एकछिन अब विशेष कार्यक्रम हुँदैछ नि त मेरो मेमा। त्योभन्दा अगाडि चाहिँ केही अब फ्यामिलीहरू यसो गेट टुगेदर गरेर गफसफ गरेर बसौँ भन्ने हिसाबले चाहिँ मैले उहाँहरूलाई आज बोलाएको छु। आजको लागि चाहिँ चिज बोर्ड रेडी गर्दैछ मेरो छोरीले चाहिँ टक्क टक्क लाएर। यहाँ आज चिज खानु पऱ्यो भनेर, चिज बोर्ड खानु पऱ्यो भनेर टक्क सजिँदैछ यहाँनिर चिज बोर्ड ट्याक्क लाएर। रेडी सेडी गेट सेट गो हुँदैछ। मुखभित्र जानको लागि यहाँनिर तयारी हुँदैछ, तयारी हुँदैछ, तयारी। नाइस नाइस हुँदैछ मेरो यहाँनिर चिज बोर्ड चाहिँ टट्ट लाएर तयारीमा खानको लागि बन्दैछ। ल, के हाल्ने?
चटनी।
चटनी। कति राम्रो देख्यो। ओहो, रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर भनेर चाहिँ गीत गाउनु पर्ने भयो यहाँ चिज बोर्ड बनाउने मानव चाहिँ। फाइनल लुक यस्तो दामी भयो चिज बोर्डको चाहिँ। ल, कसको मुख रसायो है, खाना आउनुहोस् यहाँनिर भन्न मिलेन। आजको स्टार्टर चाहिँ सिम्पल आलु र फिस बल, साँधेको चना, के अरे यो साँधेको बदाम, पोर्क अनि यो wings. Simple living high thinking गरेको आज चाहिँ एकदमै। खानु मन छैन मलाई चाहिँ, म चाहिँ त्यस्तै हो। चेस सबैजना, चेस चेस चरेस पुरो आएको के।
होइन, हाफ दिएर प्लिज चेन्ज गर, म हाफ हालिदिन्छु। They are so happy there क्या त्यो नेबरहरू।
घामले झन मन भएर, गर्मी भएर बिजोग भयो।
मेरो त त्यो फेन्स त अनि कहाँ
गफा गफ चल्दैछ है बेसरी गफा गफ।
व्यवस्था छैन।
पल्टाउन आइज।
गफै त हो नि, सुभाषको गफ सुन्यो भने मान्छे दिनभरि हाँसेको हाँसेकै हो। उड्दा उड्दा तिमीलाई सबै ओल्टाउने पल्टाउने सबै हो।
गर्नु कसले आउँदैन होइन, पैसा छैन त के गर्ने? It's okay, होइन?
आमा, गफ लाउनु त।
त्यो त
शौखिन है।
जस मेरो कुरो पनि खाएछ भाइ, मैले भनेपछि उसले।
तपाईँ पो खाँदैन त, तपाईँ त हरेक टाइम बदलिन्छ र पो त। तपाईँ त हरेक टाइम तपाईँको कुरै बदलिन्छ र पो त एभ्री टाइम।
टिम पनि बदलिन्छ, कुरा पनि बदलिन्छ है।
लेफ्ट हो कि राइट हो नि थाहा भएन मलाई त, कहिले मिडल पनि भइरहेको हुन्छ।
अहिले प्रकाश दाई आउनुपर्छ अनि फेरि झन् पुरै चेन्ज हुन्छ।
अब मान्छे चाहिँ फेरि मिड लेफ्टी हो फेरि, ऊ चाहिँ फेरि अब पुरा उसलाई त्यो के भन्छ के त्यो क्रान्तिको गीतहरू सबै थाहा छ।
त्यसको वर्ड छ नि त त्यो।
ल, अब हामी आमा छोरा चाहिँ लाग्यो फ्लिट पन्डतिर। बाबुको छुट्टी छ, अनि त्यही भएर अब यसो टाइम पास गर्नुको लागि त वकिङ त लानु पर्यो बच्चालाई। घर बस्दा बस्दा दिनभरि बिचरा कम्प्युटर र आइप्याड खेलेको खेलेकै। त्यही भएर हामी चाहिँ अब आमा छोरा चाहिँ लाग्यो फ्लिट पन्डतिर। अब त्यहाँको फ्लिट पन्ड हजुरहरूलाई देखाउँछु, त्यहाँको नजारा कस्तो कस्तो छ के छ भनेर चाहिँ। अब बुढा चाहिँ अब हिँड्न सक्नुहुन्न नि त, अलिकति खुट्टाको बिरामीले गर्दाखेरि धेरै लामो लामो। त्यही भएर आमा छोरी के अरे बाबा के अरे छोरा र आमाको क्वालिटी टाइम स्पेन्ड गर्न चाहिँ अब हामी चाहिँ लागेको होइन बाबु?
Yeah.
Good boy. ल। हामी।
हामी आमा छोरा चाहिँ हिँड्यौँ चट्ट लाएर। मर्निङको भनौँ कि आफ्टरनुन वक भनौँ कि, ढिलो चाहिँ भइसकेको छ, तर अब हामी चाहिँ हिँडेको। मेरो छोरा बन्दोबस्तले हिँडेको छ। मेरो बाबु मभन्दा अग्लो भएको छ है कान्छा। अब ऊ त अनि टोपी पनि लाउँदैन अरे, चस्मा पनि लाउँदैन अरे, बोकेर चाहिँ हिँडेको छ। अब हामी लागेको। बाटोमा यस्तो पहेँलो फ्लावरहरू फलेर, काँडाहरू फुलेर रमाइलो भएको छ। अब हामी चाहिँ हिँड्दै जाउँ, कति हिँडिँदो रहेछ आज। अब एक एक राउन्ड लाउने प्लान छ। मजाले घाम देखेको थियो अरे हिँडेको, घाम पनि हराइगयो हो। पार्क गरेर अब हाम्रो चाहिँ यहाँबाट स्टार्ट भयो जर्नी। अब हामी चाहिँ हिँडेको जङ्गलै जङ्गल बिचमा, कहाँ पुगिन्छ कता पुगिन्छ थाहा छैन।
No, just looking at the Yeah.
हो। ल जाउँ। मेरो बाबु चाहिँ आज फिट एन्ड फाइन भरिया। तर ए साँच्ची, मैले त नोटिसै नगरेको, तिमी त ब्लू नै ब्लू भएछ सबै। ठिक छ नि। ए यहाँनिरको झारहरू काटेर अलिक उज्यालो भएछ नि बाबु। उयो के झारहरू काटे हो कि जाडोले गर्दा झरेको हो? घर बनाएछ।
Ruins-को vibe को, नेचरको vibe.
है? अँ, नेचरको भाइब गरेको त काठको मजाले बनाएछ। यताबाट चाहिँ यो फ्लिट जाने बाटो न। हामी वल्लो छेउ आइसक्यौँ यहाँनिर। अब स्वान त कति मजाले बसिरहेको रहेछ त्यहाँनिर, हेर त हौ, कत्रो ठुल्ठुलो। टोक्दैन होला नि है? टोक्दैन होला नि, टोक्दैन होला नि। आयो तिमी सुहान, सुहानहरू सबै छेउछेउमा आयो। ए कति राम्रो जङ्गलको बाटो चाहिँ हिँड्दैछौँ हामी यहाँनिर चाहिँ। अब धनाधन धनाधन गर्दै आधी उधी भयो, अब आधी उधी हुनु बाँकी छ। यसो एउटा टिकटक पनि बनाइदिइहालेको आएको बेलामा। क्यामेराम्यान चाहिँ मेरो छोरा हो। अँ, क्यामेराम्यान भन्नुपर्दा चाहिँ मेरो छोरा हो यहाँनिर। मेरो फोटोग्राफर, क्यामेराम्यान सबै हो है सानो तिमी होइन? अनि मम्मीको साथी पनि हो यताउति जानलाई। अब बाबु जाउँ भन्यो भने ओके भनेर हिँड्छ मेरो गुड बोयले। तर कस्तो चिसो चिसो पो छ त, होइन सानो?
It's not that cold. Just you.
उसलाई कोल्ड भएको छैन अरे, मलाई मात्रै कोल्ड भयो अरे। नमस्ते पनि गर्दैछ सबैजनालाई मेरो छोराले। घरबाट निक्लिनु मात्रै अल्छी हो, निक्लेपछि त फेरि हिँडेको हिँडेको 3-4 घन्टा हिँडेको पनि थाहा हुँदैन कि। तर टाइम पनि हेर्नु पर्यो। कस्तो चिटिक्क छ कि, एउटा मात्रै घर छ सानो, एक तला बङ्गलो। गार्डन कस्तो हो मजाले गरेको हुन्छ यो घरको। जहिले यो बाटोमा पर्दाखेरि चाहिँ मैले हेर्छु कि कति राम्रो छ कि। ए फुलै फुल रोपेर चिटिक्क गार्डन, भेजिटेबलहरू पनि लगाएको हुन्छ है। ल अब चाहिँ हामी चाहिँ हिँड्दैछौँ अझै, गन्तव्यमा अझै पुगिएको छैन भन्नु अरे के। यता दिनभरि लाएर हिँड्दा त मजा आउँछ, तर त्यही हो, टाइम पनि हेर्नु पर्यो सबै कुरा। अब हिँडेर मात्रै भएन, थकाइ लाग्छ। घरमा गएर यसो खानपिन पनि गर्नु पर्यो, नत्र त म त दिनभरि हिँड्ने भने नि हिँडिदिन्थेँ, केही थिएन। हो राम्रो रेसिडेन्ट एरिया छ। खालि लेस फुस्किन्छ, कसेर बाँध्दैन, अनि त्यही भएर हो। अलि मजाले बाँध छोरा, कसेर गर, टाइट गरेर। उसको त्यो वकिङ सुज कता परेछ आज फेरि त्यो नै लाएर हो ब्यागमा हिँडेको हुन्थ्यो आज त रहेन रहेछ नि बाबु।
In the back rooms. No,
अरू बेला त गाईहरू पनि हुन्छ नि यहाँभित्र।
He guy.
जङ्गलमा गाई, काउ के काउ, विच गाई, काउहरू पनि हुन्छ क्या।
Guy from means cow.
गोरु मिन्स बुल, गोरो मिन्स व्हाइट। मेरो छोरालाई मैले गोरु भनेको यो हो।
So the Goro are Goros.
भनेको गोरो भनेको चाहिँ के हो त? नेपाली मान्छेलाई गोरो गोरो भन्छ, त्यो चाहिँ के हो अरे? त्यो भनेको चाहिँ व्हाइट हो, गोरु भनेको चाहिँ बुल हो भनेको नि।
Isn't that racist?
Racist होइन गोरो भनेको।
Eh, whatever.
खोला छ, अब त्यता नगएर हामी चाहिँ यतातिर बाङ्ग्यौँ यसरी। यहाँ त ऊ डेटिङ स्पट पनि छ, मान्छेहरू आएर गफसफ। अँ, मेरो छोराले गीत गाएको गुनगुनाउँदै हिँडेको छ यहाँनिर एक्लै। के भन्दै?
जीवन दस सुकेली सोमला।
यो मन त मेरो नेपाली हो।
ओहो, गुनगुनाउँदै हिँडेछ त। भन त, फेरि एकचोटि भनिदेऊ त, ठुलो स्वरले भनिदेऊ न।
जसो जे भन, जसोसुकैले जाउँला यो मन त मेरो नेपाली हो।
त्यसो भन्दै पो गुनगुनाउँदै हिँडिरहेको रहेछ। म त अनि के के को बारेमा कुरा गर्दै हिँडेको, अनि ऊ पो गुनगुन गुनगुन गर्छ। अनि के गर्यो भनेको त उसले यो गीत पो गाएको रहेछ, जसो गर जे भन भन्ने गीत। उसलाई चाहिँ खुब मनपर्छ क्या यो गीत, अनि गाइहाल्छ।
Oh yeah, happy late April Fools, guys.
Happy April Fool.
Happy late April Fool.
किन ह्याप्पी अप्रिल फुल? लेट अप्रिल? बाबाले त हिजो अप्रिल फुल मनाएछ सबैजनालाई, के के भन्यो।
That's all.
बाबाले हिजो।
Do you want to say the story to the camera, Kinai? You say it. Say के भयो।
के भयो सानो?
No. You say के भयो happen को पापाको April Fool's हो।
ए, बाबाले खै सबैजनालाई तपाईँले के लेख्नुभयो, त्यसरी लेख्नु मिल्दैन नि, के लेख्नुभयो भनेर भन्नुभएछ क्या सबैजनालाई, आफ्नो साथीहरू, प्रकाश अङ्कल होइन। अनि उहाँहरूले चाहिँ के लेखेँ भनेर डराउनु भएछ, के लेखेर, मैले के लेखेँ? अनि होइन, तपाईँहरूले एकदम गलत लेख्नु भएको छ भन्नुभएछ। अनि पछि त अनि के लेखेँ ल, त्यो कपी गरेर पठाइदिनु त, सबै कपी गरेर पठाइदिनु त भन्दा अनि बाबाले चाहिँ अप्रिल फुल भनेर पठाइदिनु भएछ सबैजनालाई। गरेको छोराले आज हेल्प गर्यो, गाडीमा सामान सबै थन्का मन्का गरेछ। ल ठिक छ, ल राखेर आऊ ट्रली त्यहाँ। ल, आजको हाम्रो अब यात्रा चाहिँ अब मर्निङ वकदेखि लिएर अब सपिङ गराइसक्दा गरेर अब चाहिँ हामी घरतिर लाग्यौँ है, लाग्यौँ।